प्रदेश सरकारका मन्त्री विकास निर्माणका कामलाई तिब्रता दिने भन्दा आफ्नो सुविधाका लागि गाडी खरिद गर्ने र सभा गोष्ठीमा भाषण गर्नमा सीमित छन्, जसका कारण विकास बजेट खर्चै हुन सकेको छैन। प्रदेश-२ सरकारले 18 अर्ब 8 करोड मध्ये अहिलेसम्म करिब 57 करोड मात्रै खर्च गरेको छ। यसमध्ये पनि 30 करोड रुपैयाँ त मन्त्री र कर्मचारीका लागि गाडी किन्नमै खर्च भएको छ।
प्रदेश-२ को भौतिक पूर्वाधार विकास मन्त्रालयले 9 अर्ब 51 करोड विकास बजेटमध्ये अहिलेसम्म 3 करोड 4 लाख रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विकास बजेटको खर्च स्थिति पनि उस्तै छ। यो मन्त्रालयले 2 अर्ब 9 करोड 81 लाख विकास बजेटमध्ये 2 करोड 69 लाख मात्र खर्च गरेको छ।
ट्रान्जिसनल फेज, कार्यालय कर्मचारीको अभाव, बजेटको अभाव, त्यसको व्यवस्थापन गर्दा गर्दै यसरी चाहिँ बितेको समय।
दोस्रो चौमासीको अढाई महिना बितिसक्दा समेत प्रदेश-२ मा बजेट कार्यान्वयनले गति लिएको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 18 अर्ब 8 करोड 67 लाख मध्ये पुँजीतर्फ 13 अर्ब 32 करोड 74 लाख भन्दा बढी रकम छुट्याएको थियो, जसको 1.23% रकम मात्रै अहिलेसम्म खर्च भएको छ। प्रदेश सरकारले मुख्यमन्त्री मन्त्रीका लागि सवारी साधन खरिदमा भने 30 करोड रुपियाँ भन्दा बढी खर्च गरेको छ।
विकास कार्यक्रमको खर्च चाहिँ तत्कालै देखिने पनि होइन, त्यसको चाहिँ अब कार्य सम्पन्न, अवधि सम्पन्न भइसके पछाडि, सम्पूर्ण चाहिँ प्रक्रियाहरू पुरा भइसके पछाडि जब खर्च हुन्छ, भुक्तानी गरिन्छ, त्यस पछाडि मात्र त्यसको खर्च निक्लिने अवस्था रहन्छ।
विकास योजनाका काम फटाफट अगाडि बढाउनुको साटो प्रदेश सरकारका मन्त्री तालिम र गोष्ठीमा व्यस्त छन्, जसका कारण विकास बजेट वर्षको अन्त्यमा खर्च भएको देखाएर दुरुपयोग गर्ने जोखिम बढेको छ।
फर्स्ट प्रायोरिटीमा डेभलपमेन्टका जुन एजेन्डा हो त्यसलाई लागू गर्न सकियो भने राजनैतिक जुन एजेन्डा हो त्यसले पनि जनस्वीकृति प्राप्त गर्न सक्दछ र यो दुर्भाग्य हो अहिलेसम्म पुँजीगत खर्चको उपयोग हुन नसक्नु।
वर्षको 7 महिनासम्म सिन्को नै नभाँच्ने र अन्तिममा आएर जथाभावी रूपमा बजेट खर्च गर्दा जनताले विकासको अनुभव गर्न सक्दैनन्। यसैले प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीले झिना मसिना कार्यक्रमभन्दा जनतासँग प्रत्यक्ष जोडिएका विकास निर्माणका कामलाई प्राथमिकता दिनु आवश्यक छ। गत वर्ष पनि विकास निर्माणको रकम दुरुपयोग भएको भन्दै प्रदेश सभामा सरकारको चर्को आलोचना भएको थियो। बर्खा लागेपछि हतार हतारमा बजेट खर्च गर्ने प्रवृत्तिलाई प्रदेश सरकारले निरुत्साहित गर्दै जानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।